हेलो एभ्रिवान, नमस्ते। म आज चाहिँ म आफ्नै गाउँको याङवरक पोखरीमा आइपुगेको छु। यहाँनिर चाहिँ काकाहरू पनि आइपुग्नु भएको छ। हिलियाङ फाउन्डेसनका अध्यक्ष हर्कबहादुर योङहाङ काका पनि आउनु भएको छ। त्यस्तै गरी अरू काका साथीहरू पनि आउनु भएको छ। म उहाँहरूको थोरै यो मन्दिरको बारेमा म राय लिन चाहन्छु।
अब हेर्नुहोस्, तपाईँ हामीले बुझ्नुपर्ने यो मन्दिर, पहिले यहाँ मन्दिर, यो मन्दिरलाई हेरौँ। अब यो चित्रले तपाईँ आफै बुझ्नुहुन्छ यो चित्रको आधार र माध्यम के हो, त्यसले भन्न खोजेको के हो र ऊ बेला के थियो, अहिले के गरियो। अब संरचना टोटली तपाईँको चाहिँ अहिले त्यसलाई एक प्रकारको चाहिँ स्थानीय ताथलोमा बसोबास गर्ने राइथानेवासीहरूको पुरातात्विक सभ्यता संस्कार संस्कृतिसँग मिलेका कुराहरूलाई चाहिँ खण्डीकरण, स्वयं त्यो जातिभित्र खण्डीकरण गरेर अहिले पछिल्लो अवस्थामा चाहिँ एउटा विकासको नाममा विनाश गरियो। विकासको नाममा विकास भएर चाहिँ सभ्य र भव्य बनाएको भए सबैले स्वीकार हुन्थ्यो होला। तर अब तपाईँको विकासको नाममा विनाश हो भन्ने चाहिँ मेरो बुझाइ हो। किनकि अब यो तपाईँको त्यो मन्दिरको कुरो गर्नुहोस्, यो याङरक पोखरीको नामबाट चाहिँ जुन एउटा विकासको नाममा विनाश भएको भन्ने मेरो चाहिँ भनाइ हो। तपाईँहरूले कसरी बुझ्नुहुन्छ? किनभने ऊ बेलादेखि एउटा याक्थुङ लिम्बूहरूले परम्परादेखि मानिआएको बाजाइमा मुन्धुमदेखि हाम्रो सबै याक्थुङ मुन्धुमले व्याख्या गरेको एउटा ऐतिहासिक एउटा पोखरीलाई विकासको नाममा, अब तपाईँको आधुनिकताको नाममा, ब्युटिनेस दिने नाममा फुलबुटा त भर्नु पाइन्छ, तर फुलबुटा भर्न पनि एउटा तपाईँको ऊ बेला चलिआएको मुन्धुमी दर्शनको आधारले टेकेर बनाएको भए सुनमा सुगन्ध हुन्थ्यो होला। तर अलिकता यो त टोटली त कल्टाबाट गराएर त
यो विषयमा तपाईँ के भन्नुहुन्छ? अब पूर्व यहाँनिर तपाईँको कति वर्ष थियो यहाँनिर कार्यकाल त्यतिखेर?
यस्तो हो, यो म 1.5 वर्ष भयो होइन।
1.5 वर्ष बस्नु होइन तपाईँकै कार्यकालमा भयो नि त्यतिखेर।
सबभन्दा सुरुमा म आएपछि यहाँनिर निशान थियो बस, तपाईँहरू सबैलाई थाहा भएको वर्षमा एकचोटि निशान नचाउने। त्यस पछाडि यहाँ कोही पनि आउँदैन थियो। पछाडि यहाँ कसैको प्रोग्राम थियो। हामीले चाहिँ के सोच्यौँ भने यो यतिको सम्भावना भएको क्षेत्रलाई यहाँको जनजीवन स्तरको लागि सुधार्नुको लागि चाहिँ युटिलाइज गरौँ, ऐतिहासिकतालाई पनि जगाउँ, हाम्रो मौलिकपनलाई पनि जगाउँ। साथसाथै त्यति मात्र गरेर हुँदैन, यसलाई आधुनिक पर्यटन पनि जोडौँ, आधुनिक पर्यटनमा लैजाउँ भन्ने हिसाबले यहाँनिर है सबभन्दा पहिला यहाँको सारा स्टेक होल्डर उहाँहरू, उहाँ वडाध्यक्षजी हुनुहुन्छ होइन, उहाँहरूलाई सारा यहाँको यो सबै यहाँको गाउँले दाजुहरूलाई बोलाएर उहाँहरूलाई यस्तो यस्तो कन्सेप्ट छ के गरौँ भन्दाखेरि उहाँहरूले है यो त एकदमै राम्रो, यो बढाउँ भन्नुभयो। त्यो रिजल्ट त अहिले देखिँदैछ। तर यसो गर्दै गर्दाखेरि यसको यो पार्क डिजाइन गर्दै गर्दाखेरि चाहिँ यसमा विभिन्न थिमहरू छ। यहाँ हो तपाईँले भनेको धार्मिक पर्यटन पनि छ। यहाँनिर नेपाल, यहाँ बढी पर्यटक आउने भनेको नेपाल र इन्डियाकै हो।
बस त्यही आन्तरिक पर्यटक हो बढी।
नेपाल र इन्डियामा लगभग 81 जति आन्तरिक पर्यटक लगभग 80-81% हिन्दू छन्, हामीले जे भने पनि होइन। हिन्दू पर्यटकहरू यहाँनिर आउनुपर्छ भनेर अब आखिर यो कालिका मन्दिर भनेर आजभन्दा सयौँ वर्ष अगाडिदेखि इस्टाब्लिस छँदैछ, त्यसैले जीर्णोद्धार गरेर यसलाई स्ट्रङ बनाऊ र एउटा त्यो हिन्दू पर्यटकलाई पनि भेला गरेर गरौँ।
एकछिन बोल्दै गर्दा म सुन्छु, यो कालिका मन्दिर भन्ने भनेको लगभग तपाईँको पछि मात्र आएको, यो पहिले युमा सम्माङ योगना नै भनेर भनिन्थ्यो। त्यसै गरी जस्तो माथि पाथिभरा पनि त त्यो हाम्रो त त्यो पनि त पहिले त, किनभने हाम्रो त मुकुमलुङ भने त युमा माङ, युमा माङ, युमा सम्माङ र सम्माङच्याङहरूकै आधार र माध्यम हो।
एउटा कुरा एउटा
हाम्रो मुन्धुमी दर्शन कसो भने माङ हुन्छ, सम्माङ हुन्छ, सम्माङच्याङ हुन्छ, त्यो तिनीहरूको आफ्नै कार्यकर्ता।
होइन, मैले यस्तो मैले टुङ्ग्याएँ
जस्तो होइन, मैले भन्नु खोजेको यति मात्रै हो। जस्तो अहिले त मैले अघि भन्दै गर्दा पनि अलिकता के हो भने भगवान् भनेको यो संसारमा कहीँ पनि छैन, तर भगवान् छ त तपाईँको साथमा छ, तपाईँको बुझाइमा छ, तपाईँको कार्यतर्जुमा भर पर्ने कुरो। तपाईँको कार्यकालमा तपाईँले काम गरेको आधारमा चाहिँ कालान्तरमा गएर तपाईँ भगवान् बन्ने हो कि राक्षस बन्ने हो, दुईवटा पाटा। त्यसले गर्दा भगवान् छ त हाम्रो साथमा छ, होइन, हाम्रो सोचमा छ, हाम्रो विचारमा हुन्छ। भगवान् कहीँ कतै पनि छैन। जस्तो हिन्दूकृत कुरोमा त जस्तो उदाहरणको लागि तपाईँहरूले मेरो व्यक्तिगत बुझाइ, म पनि लामो समय अनुसन्धानमा लागेको छु, कुनै पनि मान्छे नै हो भगवान्। अब चार पाँचवटा हात खुट्टा हुन्छ र जस्तो उदाहरणको लागि त राम पनि मान्छे नै थियो, गौतम बुद्ध मान्छे नै थियो।
होइन होइन उ त त्यो यस्तो हामी युमा साम्य मान्नेले होइन, हामी यता उसले हिन्दू धर्ममा के थियो भनेर उतातिर छलफल नगर्दै बेटर होला। उता जे जे होस् जेसुकै छ, हामी त्यसोमा अध्ययन पनि छैन, यता पनि छैन, हामी यताको कुरा मात्रै गरौँ
त्यो त हुन त हो होइन, यो त्यति मात्र अलिकता होइन, अलिकता यो हाम्रो याक्थुङबारसँग जोडेको मात्रै
ल ठिक छ, मैले
होइन।
उतातिर
तपाईँहरूलाई रोकेँ। अब ठ्याक्कै कस्तो हुनुपर्थ्यो, के हुनुपर्थ्यो भन्ने कुरामा चाहिँ निचोडमा पुगौँ न त हामी।
अनि मैले त्यसलाई अनि यसमा होइन धार्मिक पर्यटनलाई विशेष जोडिएको छ।
होइन,
यहाँनिर मान्छेको फ्लो बढाउनलाई धार्मिक पर्यटनले एउटा जोडिएको छ। यो यसमा लुकेको कुरा होइन, ओपन कुरा भयो है। धार्मिक पर्यटन यो ऐतिहासिक क्षेत्र भयो, निशान ऐतिहासिक क्षेत्र हो। यो ऐतिहासिकतालाई पनि के भन्छ सोच विचार गरेर यसलाई डिजाइन गरिएको छ। र अनि यसको यहाँ कुरा मेन कुरा चाहिँ लिम्बू मौलिक परम्पराहरूलाई पनि यो पार्कमा चाहिँ समेटेर यहाँनिर प्रेजेन्टेसन गर्ने भनेको छ। तर अहिले यसको जुन निर्माण भएको छ यहाँ देख्दाखेरि त केही पनि देखिँदैन।
जस्तो याक्थुङबाहरूको होइन, याक्थुङबाहरूको ल तपाईँले भन्दै गर्दा याक्थुङबाको हाम्रो केही देखाएको छ त यहाँ छैन नि।
सुन्नु न, अहिले केही देखिएको छैन, यो प्रारम्भिक चरण भयो। योभन्दा सेकेन्ड फेजमा जुन छ नि त्यसमा चाहिँ छ क्या, यसको उमा चाहिँ जस्तै उयो परको यो बसेको पार्टी जस्तो छ नि, उहाँ परको पार्टी छ, त्यहाँ चाहिँ भनेको हाम्रो विशेष लिम्बू परम्पराहरू चाहिँ के थिए, कस्तो थिए।
हजुर
अब इभन यही याङवरककै पनि 100 वर्षको हिस्ट्री कस्तो थियो भनेर स्कल्पचर त बनाएर राख्न सकिन्छ नि त। र 1910मा पुरानो बुढापाकालाई सोधेर यस्तो थियो, त्योभन्दा 50 वर्ष पछाडि यस्तो थियो, त्योभन्दा पछाडि यस्तो थियो भनेर जसरी एउटा नक्सा बनाइन्छ त्यसरी बनाएर राख्दाखेरि आएर हेर्दाखेरि सर बुझ्न त सक्छ नि त।
हजुर
त्यो जस्तै जस्तै अब हाम्रो लिम्बूको एउटा विशिष्टीकृत उमा हेरौँ, विशेष गरेर विवाह गर्दै गरेको, लगन गर्दै गरेको एउटा टक्क मूर्ति राखिदिउँ होइन, मजाले राखिदिउँ।
हो,
त्यहाँनिर दुईजना चाहिँ बेहुला र बेहुली हुन्छ, फेदाङमाले फलाक्दै हुन्छ, एउटाले के अरे डल्सिङ ढुङ्गा टकटक गर्दै हुन्छ।
त्यो साइडमा दुईजना।
त्यो कुरा हो, यस्तो कुरा मजाले राख्ने क्या
ए त्यो तपाईँ बोल्दा एकछिन एकछिन रोकेँ है। त्यो जुन तपाईँले अलिक कन्सेप्ट दिँदै गरेको त्यो 3D DPR छ?
होइन। त्यो कुरा मैले के भनेको थिएँ त्यो बेला, मैले तपाईँलाई भनेको थिएँ यो जुन यो यहाँ यसरी राखेको छ नि, यहाँ माथि माथि ठाउँ ठाउँ छ, यस्तो यस्तो ठाउँमा चाहिँ पछि डेभलप गर्ने,
ए ए
भविष्यमा।
छलफल गर्दै जाने, छलफल के राख्दा चाहिँ हुन्छ होइन।
ए
तर यहाँ त मैले त्यो पहिला पनि भनेको थिएँ, लिम्बू परम्परा संस्कृतिलाई चाहिँ यहाँनिर प्रेजेन्टेसन गर्ने। तपाईँको लिम्बू परम्परा मात्रै अध्ययन गर्न कति आउँछन् त, त्यही मात्र गर्न कति आउँछन्?
होइन, यसको बिचमा त कसो होइन,
यहाँ चाहिँ सारा अरू आओस्, धार्मिक पर्यटक आओस्, खेल्ने आओस्, रमाइलो गर्ने आओस्, तर आउँदाखेरि त्यहाँ टक्क हेर्दाखेरि ए यस्तो रहेछ भन्ने कुरा थाहा होस्।
त्यो चाहिँ
च्याब्रुङ बजाउँदै गरेको एउटा के स्कल्पचर बनाइदिउँ होइन,
फर्स्ट पेजमै त्यो पनि अलिकता देखाएको भए सुनमा सुगन्ध हुन्थ्यो।
जम्माभन्दा अभियान भनेको नि हाम्रो अभियान नि
त्यो छैन है। अनि ऊ यहाँ माथिको मूर्ति चारवटा छ, त्यो चाहिँ यहाँ मूर्ति रहन्छ भन्ने मात्रै हो। यो के अरे यो हाम्रो के अरे सुरुको प्लानमा चाहिँ यहाँ मूर्ति रहन्छ भन्ने मात्रै हो, तर के को मूर्ति रहन्छ, कस्तो मूर्ति रहन्छ, कसरी राख्ने भन्ने कुरा पछि छलफल गरेर राख्ने भन्ने कुरा हो।
अब यसो अनि त्यो के राखिसकेको छ नि त?
के राख्यो भने त म त पछाडि त छैन नि त, मलाई त थाहा छैन नि त, त्यो सुरुको स्टेज त त्यो हो नि त।
यसो नि
अनि त्यो भयो। अनि अर्को कुरो आधुनिक पर्यटन भनेको फोटोजेनिक हुनुपर्छ।
फोटोग्राफ सेल्फी त हुनै पर्छ।
ट्याक्क फोटो खिच्यो, फोटो खिचेर सामाजिक सञ्जालमा राख्नको लागि चट्ट राम्रो ब्याकग्राउन्ड आओस्। हेर्नुभयो भने अहिले फोटो खिच्नुभयो भने साँच्चै युरोपको कुनै एउटा पार्कमा गएर बसेको फिल चाहिँ आउँछ क्या तुम्बा यहाँनिर है। यतिको आएपछि यसैले प्रचार भइरहेछ। हेर्नु न
दाजु,
अब मलाई अब बिस्तारै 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 किस्ताबन्दीमा खण्डीकरण गराउँदै खण्डीकरण गराउँदै हामी जिरो लेभलमा आएर अब 2080 सालबाट चाहिँ सामाजिक र कानुन त यहाँ लिम्बूसँग थोरै जोडिएको तपाईँको यहाँको के अरे मौलो निशान पनि 2080 सालबाट चाहिँ जस्तो ताप्लेजुङबाट सशस्त्र आर्मी, फिदिमबाट सशस्त्र आर्मी, दुई जिल्लाका तपाईँको सिडो सापहरू।
अहिले कति।
मैले याक्थुङ मुन्धुमसँग निशानको सम्बन्ध चाहिँ कस्तो छ? मैले बिचैमा काटेँ कि यो कुरा चाहिँ।
ठिकै छ, त्यो ठिक छ, राम्रो विषयवस्तु सोध्नुभयो। निशान भनेको चाहिँ दुई किसिमको छ। एउटा परम्परादेखि लिम्बूहरूसँग चलिआएको एउटा निशान छ, त्यसलाई पछि 1831 सम्झौता भएपछि फेरि त्यो दोस्रो निशान हाम्रो चाहिँ कपी गरेको गोर्खाले, अनि त्यो
कपी चाहिँ कसले गरेको? गोर्खाले यहाँ दिनुभन्दा अगाडि थियो हामीसँग
हामीसँग थियो नि परम्परा त अहिले तपाईँको यो हिल्याङ गाउँपालिका
कसरी? अनि त्यसमा त 1831 भन्दा अगाडिको त भेटिँदैन नि त निशान।
होइन छ नि, तपाईँ जान सक्नुहुन्छ यहाँ तल हिल्याङको चाहिँ तपाईँको 3 नम्बर वार्डमा तल त्यो तपाईँ देवी थाने भन्ने त्यहाँ हाम्रो अहिले पनि
ए ल, अनि त्यो कुरा त मैले रोकेँ कि तपाईँलाई रोकेँ। खासमा चाहिँ मैले सोध्न खोजेको कुरा चाहिँ याक्थुङ मुन्धुमसँग यहाँको निशानको सम्बन्ध के छ भन्न खोजे मात्रै हो क्या, त्यति हो, छोटो मिठो।
होइन। निशान भनेको त यस्तो नि त, निशान भनेको चाहिँ तपाईँको त्यो जातिलाई चिनाउने आधार र माध्यम हो। त्यसले गर्दा याक्थुङबाहरूसँग निशान ऊ बेलादेखि नै आफ्नै परम्परा, आफ्नो कल्चरमा भनौँ सभ्यता संस्कारसँग ऊ बेलादेखि मान्दै आएका थिए। अब त्यतिखेर चाहिँ किनभने एज ए होल याक्थुङ लाजेमा चाहिँ थुप्रै राजा महाराजाहरू थिए। अब कति उसको शक्तिको आधारमा कोहीले धेरै एरिया कभरेज गरेर बसेका थिए, कोहीले कम एरिया कभरेज गरेका थिए। तिनीहरूले चाहिँ आफ्नै तरिकाले एउटा मुन्धुमी दर्शन आधारमा चाहिँ एउटा निशान चाहिँ थियो। त्यो एउटा ठुलो चिनारी हो त्यो। तर अब पछिबाट चाहिँ नेपाल एकीकरण सन्दर्भमा यही हाम्रो भनौँ परम्परादेखि चलिआएको निशानलाई चाहिँ फ्युजन गराएर सम्झौतापछि चाहिँ फेरि पछिबाट चाहिँ उता केन्द्रले यता लिम्बुवानलाई पनि दिएको भने आशय मान्छेको चाहिँ सम्झौताहरू भएको छ। त्यसले गर्दा त्यो निशान चाहिँ दुई किसिमको छ।
त्यसो भए अहिले भइराखेको निशान चाहिँ कुन कुन किसिमको हो त?
यो भनेको चाहिँ सम्झौतापछि लिम्बुवानलाई पाएको निशान हो यो यहाँ जुन अहिले गरेको छ।
जस्तै अब याक्थुङ मुन्धुमसँग त दसैँ पनि जोडिँदैन खास कुरामा।
होइन, यो यस्तो दसैँको बारेमा तपाईँले भन्नुहोस्।
अब दसैँ नजोडिएको खण्डमा चाहिँ हामीले फेरि निशानमै हामीले
होइन, यता सुन्नु, दसैँ भनौँ, दसैँ भन्ने कुरा त लिम्बूसँग कहीँ कतै पनि जोडिँदैन।
हो कहीँ जोडिँदैन भने निशान पनि हामी दसैँमै नचाहिन्छ यहाँनिर
होइन, निशान त अनि जो पछि त हिन्दूकरण गरेर जोडेर ल्याएका न हो।
हो। अब सिधा भाषामा भन्ने हो भने चाहिँ हिन्दूकृत भएरै आएको हो निशान चाहिँ।
होइन, परम्परादेखि नै मेरो चाहिँ दाबी त्यो छ।
तर हिन्दूकृत भएर आइसकेपछि त याक्थुङ मुन्धुमसँग त जोडिएन नि त कहीँ पनि।
होइन, नजोडिए तापनि हामी खोज जान्छौँ।
मैले चाहिँ बुझ्न खोजेको चाहिँ याक्थुङ मुन्धुमसँग कहाँनिर चाहिँ जोडिन्छ, कसरी जोडिन्छ भन्न खोजेको मैले।
यता सुन्नुहोस् न, होइन, परम्परादेखि हाम्रो चाहिँ किनभने एउटा लिम्बू जाति भनेको पनि एउटा नस्ल हिसाबले विश्वमा तिनवटा नस्ल छ।
हजुर,
हेर्नुहोस् है, एउटा मङ्गोलाइट, दोस्रो नाग्रो, तेस्रो चाहिँ आर्य है। त्यो उप तपाईँको नस्लहरू पछिबाट चाहिँ ग्रेडबाट गएको एउटा छ। हाम्रो याक्थुङबाहरू भनेको त ऊ बेलादेखि एउटा आफ्नो ताथालोमा आफ्नै किसिमले पछि तपाईँको चाहिँ अरूले चाहिँ हाम्रो धेरै कुराहरू कपी गरेको मात्रै हो।
त्यसो तपाईँको दाबी चाहिँ हाम्रै कपी गरे हो सबै।
काहीँ जोडिँदैन भन्ने नै छैन कि थियो, हाम्रो कपी गरेको हो कि पछि
त्यसको मतलब त्योभन्दा अगाडि हाम्रो थियो।
थियो, परम्परादेखि नै चलिआएको थियो।
अनि होइन, अब इतिहास बुझ्दाखेरि चाहिँ निशान नगराहरू चाहिँ पृथ्वीनारायण शाहले एकीकरणको उसमा चाहिँ त्यतिखेर यहाँ दिएको भन्ने बुझ्न सकिन्छ।
ठ्याक्कै यता सुन्नु, निशानहरू त्यो तबला बाजा आदि इत्यादि हामीसँग थिएन। हामीसँग मात्र चौरीको पुच्छर र हाम्रो लिम्बू याक्थुङबाहरूले चलाउने झन्डा है।
हजुर
झन्डा पनि तपाईँको यस्तो खालको छ हाम्रो, यस्तो भनौँ न।
हजुर
अब पछि सम्झौता भएपछि त्यसले डबल बनाएको मात्रै हो अहिलेको झन्डा।
हजुर
त्यो पनि मर्चिङ भएर दुईटा चुसो बनाएको है।
हजुर
हाम्रो त्यो झन्डा चाहिँ अहिले पनि हिलियाङ गाउँपालिका 3 को मिनबहादुर योङयाङको घरमा सुरक्षित छ, परम्परादेखि चलिआएको हाम्रो याक्थुङबाहरूको झन्डा र निशान त्यो चौरीको पुच्छर है।
हजुर।
तर यो बाजा गाजा नगरा निशान त्यो के जाति भन्छ, धोतुरी सुतुरी के के भन्ने त त्यो पछि फ्युजन अन्तर्गलन गराएर हामीले लादेको मात्रै हो। परम्परागत थियो हाम्रो दुईटा चौरी याकहरूको पुच्छरहरू थियो।
र अझै मैले मेन सोध्न खोजेको चाहिँ जस्तै यहाँनिर यो याङवरक पोखरीसँग होइन, जस्तै याङवरक पोखरी चाहिँ मुन्धुममा भेट्न सकिन्छ याङवरक भनेर, तर यो निशानलाई चाहिँ कुन मुन्धुममा पनि भेटिँदैन।
त्यसैले
निशान र मुन्धुमसँगको सम्बन्ध चाहिँ कस्तो छ?
होइन, त्यो निशान पहिले त याङवरकमै हो, याङ वरक हो। याङ वरक भनेको चाहिँ दुईटा अर्थ लाग्छ।
हजुर
एउटा माङहरू नुहाइधुवाइ गर्ने ठाउँ, सम्माङहरू नुहाइधुवाइ गर्ने ठाउँ।
हजुर हजुर
दोस्रो चाहिँ ऊ बेला याक्थुङबाहरूले पैसा त पहिले चलाउने चलन थियो नि त, याङ पखाल्ने ठाउँ पनि हो यो। यो दुईटा तरिकाले चिनिन्छ। यो निशान भनेको त हिजो अस्ति भर्खरै नामाकरण गरेको हो। पहिले त याङ वरक हो यो। माङ वरकलाई याङ वरकको पनि भनिन्छ, माङ वरक पनि भनिन्छ। यो निशान भन्ने अनि त्यो निशानको सँग चाहिँ आदि इत्यादि भन्ने पछि त हाम्रो परम्परादेखि हाम्रो याक्थुङबाले चलाएको त्यो दुईटा चौरिएको पुच्छरको त्यो जुन उ गरेर हाम्रो एउटा र एउटा त्रिकोणात्मक एउटा हाम्रो झन्डा पनि छ लिम्बुवानको, बुझ्नु भएन कि?
हजुर हजुर।
त्यो पछि सम्झौता दुईटा कोण बनाएर त्यो सम्झौतापछि मात्रै त्यो झन्डा बनाएको।
ल तपाईँलाई अब अन्त्यमा अब यो भौतिक संरचनाहरू पनि बनिसकेका छ यहाँनिर। अब विशेष गरी तपाईँको गुनासो भन्दा पनि यहाँको स्थानीयहरूको गुनासो चाहिँ यो मौलिकपन देखिएन भन्ने छ। अब यसलाई कसरी सुधारेर परिमार्जन गरेर चाहिँ स्थानीय सरकारले कसरी लान सक्छ होला, के छ तपाईँको राय चाहिँ यो विषयमा?
अब स्थानीय सरकार आदिसँग जोड्नै चाहन्न म, यति मात्रै हो। पहिलो कुरो हामी याक्थुङबाहरू हामी याक्थुङबाहरू पहिलो कुरो हामी प्रयोगमा छौँ कि सचालित हो परिचालित हौँ, यो क्लियर हुनुपर्छ तपाईँ हामी है।
हुन्छ,
हामी अहिले फुटबल भनेको त ड्याङ्गै एउटा कुनाबाट अर्कोतिर भित्तामा ठोकेर गिदी हल्लेर फेरि फर्केर आउने अनि थिलथिलिने त्यो अवस्थामा छौँ। भनेको मतलब चाहिँ हामी खण्डीकरणमा छौँ अहिले। जबसम्म मेरो सभ्यता के हो, मेरो इतिहास के हो, मेरो संस्कार के हो, मेरो संस्कृति के हो, जबसम्म त्यो बुझेर चाहिँ हामी अगाडि लागेर हामी भनौँ एकरूपता आउँदैन, तबसम्म अतिकरण यसरी नै भइरहन्छ। एउटा अघि नै मैले भनेको छु, एउटा शब्द फलामलाई काट्नलाई फलामकै हतियार चाहिन्छ। हामी त्यो अवस्थामा छौँ। त्यसलाई बेलैमा बुझेर तपाईँ हामी समग्र पहिचान संस्कृतिको बारेमा एकरूपता हौँ, एउटा मूलधार बनाएर हामी गयौँ भने कसैले केही पनि गर्न सकिन्छ। अझै पनि यसलाई चाहिँ पुनर्ताचकी गर्न सकिन्छ, होइन भने हामी निकट भविष्यमा जिरो माइनसमा जाँदैछौँ।
ल धन्यवाद तपाईँलाई। ल
विश्लेषण भनेको अब बुधबारमा जन्मिया छ भने म 26 सालदेखि भनेपछि म जिम्मेवार मान्छे दियोबाती लिएको म 2015 सालको 11 वर्षमा फेदाङमा निकालेको अनुसार धेरै लामो यात्रा छ यो विषयमा है, यात्रा छ। फेरि यसमा जिम्मा 5चोटि निर्वाचित भएको यही ठाउँ हो। 5चोटि द्वन्द्वकालमा पार्टी अध्यक्ष 5चोटि भएको मान्छे व्यक्ति म हुँ, हो म हुँ होइन।
एमालेबाट होइन?
अनि यो पहिला अघि कुरा गर्दै हुनुहुन्थ्यो, पहिला यो हाम्रो घेरा बाराको यो भित्ता यो यही हो, तर यहाँ पछि बनाएको मात्रै हो, अलि राम्रो बनाएको होइन। यहाँ चाहिँ हामी यङयाङहरू धेरै बसोबास भएको यो 5 नम्बर बासी सबै हो, यङयाङ हो।
ए तपाईँ पनि योङयाङ हो? ए
अनि धेरै बसोबास भएको मान्छे हो।
पूर्व वडा अध्यक्ष उहाँ सहरनन्द योङहाङ।
यहाँ मैले बुझेअनुसार चाहिँ एकदम पीडित भएपछि कहीँ पनि केही बुझिँदैन रहेछ। किन बुझ्नु भन्दाखेरि पीडित भएपछि दाउरा घाँसमा जङ्गल मङ्गल मात्रै बुझिँदो रहेछ। यसो भएको भए के के कुरा सुनिन्छ, कता कता पुगिँदो रहेछ, यसो पनि अलि लेखापढी होइँदो रहेछ
एकछिन तपाईँ बोल्दा पनि जङ्गल चाहिँ भने मङ्गल भनेको त अर्कै अर्थ लाग्छ है, फेरि मङ्गल चाहिँ भन्नुहुन्छ होइन,
होइन। त्यो
एउटा कुरा मैले यसमा जोडेँ ल, एउटा के अरे प्रकृतिको नियम छ क्या। प्रकृतिको नियम भनेको के हो भने वातावरण चेन्ज हुँदै गयो भने त्यो ठाउँमा बस्ने प्राणीले वातावरण अनुकूल हुने गरी आफ्नो के अरे खुबी पनि चेन्ज गर्दै जानुपर्छ।
खोज्दै जान्छ
यदि गरेन भने डाइनोसर जस्तै लोप हुन्छ, समय समयमा लोप हुन्छ।
समस्या हुन्छ।
त्यो जस्तै हामी यहाँकाहरूले पनि हाम्रो लिम्बू परम्परा पहिचानको यो कुरा पनि छ, तर साथसाथै त्यो सँगसँगै होइन त्यसलाई त हामीले छोड्नु त भएन होइन, तर छोड्नु हुँदैन भन्दैमा चाहिँ हामी चाहिँ नयाँ आउने समय परिस्थितिसँग चाहिँ अनुकूलन हुँदै नजाने हो भने, अनुकूलन हुँदै नजाने हो भने डाइनोसर जस्तै हुने हो, होइन, डाइनोसर जस्तै हुने हो।
अनि होइन, त्यो ठिक हो होइन, जुझ्नु सकिएन भने जिउको त्यों रहन्छ, जस्ताको उस्तै हुन्छ। अनि हजुर तपाईँ यङयाङ हो?
र यसमा आधुनिक पर्यटनको लागि विशेष जोड दिने हो है।
ल ठिक छ, मैले रोकेँ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, होइन यता सुन्नुहोस्, यता सुन्नुहोस्।
होइन? मेरो होइन, म त केही पनि होइन।
मैले भन्नु खोजेको के हो भने यहाँ जिम्मेवार थियौँ, यसो त दाइ पनि लाग्यौँ, हाकिम पनि यङयाङ, उपाध्यक्ष पनि यङयाङ, अध्यक्षहरू सबै यङयाङ,
बस्नु बस्नु।
त्यसलाई पज
सदस्यहरू पनि यङयाङ भनेर अब हामीले फुटायो भने यहाँले अब यता सुन्नुहोस् न, हाम्रो त्यो केसोमा उहाँलाई झन् अब आज लगाएर
त्यो यङयाङ यङयाङ भन्ने शब्द भरे
हिजो त्यहाँनिर यहाँ याङवरको त हिलो हेर्न कतिजना मान्छे आउँछन् र अहिले यो पोखरी बनाएपछि कतिजना आउँछन् र यो पोखरी के हो भन्दाखेरि कतिजना छन् भन्ने कुरा
फेरि यता सुन्नु, अर्को कुरो यो के भने हामी अनौपचारिकै पहिले माङवरक भएको बेला हाम्रो व्याख्या विश्लेषण, तपाईँ त आफै पुजारी पनि हो हेर्नुहोस्, माङवरक भएको बेला देवी देवता लगायत सबै यहाँ नुहाइधुवाइ गर्ने ठाउँ हो यो। त्यस पछाडि याङवरक भएपछि याङ भनेको पैसा हो, वरक भनेको पखाल्नु धुनु हो, यहाँ पैसा पखाल्ने ठाउँ पनि हो। अब पछि त्यस पछाडि त अब के के नाम दिएर अहिले त अरे त निशान अरे, त्यसपछि अहिले त कालिका पोखरी पनि बनाइसक्यो होला सायद।
त्यही भएर यहाँ याङवरक पोखरी भन्ने कुरा, याङवरक पोखरी भन्नाले नि अहिले दिनमा 100 जना त यहाँ घुम्न आउँदो रहेछन् क्या।
छैन, यहाँहरू के छ, यहाँहरू त्यतिखेर अब
आउँछ आउँछ
अनि हिजो हिलो हुँदाखेरि कतिजना आउँथ्यो, कमसेकम यो पोखरी भन्दा आधुनिकीकरण भएर कमसेकम 100 जनाले त कमसेकम यो याङवरक पोखरी भन्ने त बुझी त राखेको छ नि त।
यता सुन्नुहोस् है, 73 सालमा नि सीमाङ्कन र 73 सालमा नि,
त्यसलाई मात्र
आन्तरिक पर्यटकहरू
यता सुन्नुहोस् अङ्कल,
आन्तरिक पर्यटन भएको छ होइन।
बढे भन्ने हो।
अङ्कल,
हजुर।
मैले यो ठाउँको दाजुभाइलाई उकास्ने हो भने यो ठाउँले योगदान पनि गर्नुपर्छ क्या।
73 सालमा नि सीमाङ्कन र नामाङ्कनमा मै नै चेयरम्यानमा थिएँ पार्टीको एउटा त्यतिखेर जनपद।
अब जति बोले पनि कुरा यिनै हुन् समग्रमा। अब तपाईँहरू कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, तपाईँ हामी कन्सल्ट गरौँ। आउने दिनहरूमा यस्ता कमी कमजोरीहरू चाहिँ सकेसम्म नगरौँ।
भन्ने मेरो चाहिँ भनिरहेको छ। धन्यवाद।
हुन्छ नि, नरिसाउने
कसैलाई फोटो खिच्नु
भ्याएको मात्रै हानेको क्या, नसमेको।
नरिसाउनु है।
15 लाख रुपियाँ पारेको पैसा चाहिँ एउटा अधिकृत मेरो छोरा हुँदा पनि कहीँ सम्बन्धनमा किन हो?
के अरे म याङवरक गाउँपालिका हुँदाखेरि नै यो पार्कको सुरुवात गर्ने थिम बढाउनु त मैले नै सुरुवातबाट सुरु गरेँ हो नि त।
होइन, तपाईँले जुन होइन यता सुन्नुहोस् न, होइन यता सुन्नुहोस् न, जसरी अब तपाईँले एउटा नयाँ मोडालिटी दिने हिसाबले चाहिँ जुन कन्सेप्ट बनाउनु, डिपिआर 3D बनाउनु भयो, त्यो राम्रो पक्ष हो।
अनि त्यो भएर यो कुराको जति पनि म चाहिँ डिफेन्स चाहिँ गर्छु क्या यो कुराको चाहिँ। हजुर
तर कतिपय स्टार्टिङ फेसमा कहाँ कसले सुरु गरेको थियो वा हाम्रो परम्परा सभ्यता संस्कृतिहरू कस्तो खालको चलेको थियो, त्यसलाई चाहिँ एउटा ओभरअलमा संरचना रूपान्तरण गरेर जानु र लानु चाहिँ पर्छ, त्यसमा दुई मात्रै छैन। तर एउटा आधुनिकताको नाममा काहीँ कतै अलिकता हामी चुकेको हो कि, अथवा स्टार्टिङ फेसमा चाहिँ जस्तो उदाहरणको लागि म एउटा उदाहरण हुँ, 300 वर्षपछि चान्चुन स्थानीय सरकार धुलमुल भएको अवस्थामा हिलियाङ फाउन्डेसन एउटा व्यक्तिले दर्ता गरेको संस्थाले एउटा लिम्बुजन्य सङ्घ संस्थाले गर्न नसके एउटा हिलियाङ फाउन्डेसनले त 2074 सालमा यो हाम्रो याक्थुङ लिम्बूहरूको एउटा परम्परा सभ्यता संस्कृतिसँग जोडिएको आधार र माध्यमलाई एउटा फाउन्डेसन उद्देश्यको हिसाबले नै प्रत्येक जातिपाति धर्म लिङ्गको चाहिँ सबैको चाहिँ भनौँ तपाईँको भनौँ उत्खनन गर्नुपर्छ, खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, दस्तावेजीकरण गर्दै जानु र लानुपर्छ भनेर हिलियाङ फाउन्डेसन स्वयं मैले प्रपोजल गरेर प्रपोजल पेस गरेर 15 लाख रुपियाँ पैसा 2074 सालमा यो याङवरक पोखरीको लागि चाहिँ मैले बजेट विनियोजन गरेको थिएँ। जहाँ पछिल्लो अवस्थामा स्थानीय सरकार आयो, आएपछि पनि त्यो स्टार्टिङ फेसको चाहिँ जुन गभर्मेन्ट मान्छेको त नाम निशानै देखेन। जस्तो अब परमघाङ योङयाङज्यू जो तपाईँको कार्यकालमा जे काम गर्यो साह्रै राम्रो भयो, तर कतै कतै चुकेको हो जस्तो महसुस भएको छ कि छैन जस्तो लाग्छ र नि, के छ?
म त कर्ता, म यस्तै, मलाई चाहिँ हामी त कर्ता जस्तो लाग्छ होइन, कर्ता हाम्रो त हामीले कर्म गरेर जाने हो। त्यसै मैले यो होइन होइन कर्ता मैले मतलब याङवरकमा हुँदाखेरि मैले सुरुवात गरेँ, त्यसो अगाडि गऱ्यो, पछाडि अब हाम्रो पछिल्लो चरण यो कुरामा हाम्रो पनि नाम निशान छैन र पनि म चाहिँ केमा सन्तुष्ट छु भने यहाँ बनियो भन्ने कुरामा मात्रै सन्तुष्ट छु म चाहिँ होइन।
कर्ता मात्रै हो कि कार्यकर्तै त भन्न मिल्दैन होला नि त। ए ए ए होइन, जस्तो 2000, म त्यही शब्द दोहोऱ्याउँ, 2074 सालमा फाउन्डेसनले 15 लाख पैसा पारेर जुन जीर्णोद्धार मर्मत सम्भार भएको रेकर्ड त छ, तपाईँ त्यत्रो यहाँ प्रशासक अधिकृत भएर बस्दा देख्नुभयो कि छैन?
होइन, त्यसलाई कसरी समेट्ने, त्यसलाई कसरी समेट्ने त अनि
रेकर्ड छ कि छैन? होइन, त्यो रेकर्ड छ कि छैन?
होइन, त्यो त रेकर्ड त भयो कि बजेटिङको कुराले त कसरी समेट्ने होला र
होइन, भने रेकर्ड भए त पुग्छ त, रेकर्ड छ कि छैन हाम्रो डड्डामा?
केमा राख्नु होला र त्यसमा?
जस्तो यसरी चाहिँ पहिले यसो 15 लाख रुपियाँ चाहिँ केन्द्रीय बजेट चाहिँ 250 वर्षपछि यस्तो आएको थियो, त्यसको पहलकर्ता चाहिँ हिलियाङ फाउन्डेसन वा हर्क योङयाङ भन्ने कुराहरू कहीँ डड्डामा हाम्रो केही लिखित रूपमा छ? तपाईँ त्यो 4-5 वर्ष बस्नुभयो,
त्यो त केमा जस्तै त्यस्तो कुरा त कहाँ रेकर्डमा राख्ने
सम्बोधन सुरुवातीमा चाहिँ त्यो यो उत्खनन गर्ने बेलामा सम्बोधन किन भएन भन्ने गुनासो उहाँको चाहिँ सिधा भाषामा। अब
त्यो हिसाब किताब
हो?
सिधा भाषामा चाहिँ किनभने स्टार्टिङमा यसो
कहाँ हिसाब किताब होइन,
होइन, तर त्यसलाई के रूपमा समेट्ने त क्या?
भन्ने
समेट्नु त समेट्ने, कसरी समेट्ने, कसरी समेट्ने
डड्डामा त एटलिस्ट त अनि त्यो 15 लाखको बजेट चाहिँ कसरी विनियोजन भयो?
मैले बुझे बमोजिम नि
तपाईँ नि यतै आउनु।
माथिदेखि निर्णय गरेछ। अनि त्यो चाहिँ हिलियाङ बनाउनु खोज्यो। पछि मुद्दा पऱ्यो मालापतमा इलाममा म बहस गर्ने, म हौँ बहस गर्ने। अनि खाने के अरे के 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 अनि पानी यहाँ थर्पुदेखि लगेर खाएको छन्। अनि त्यहाँको चाहिँ यहाँ ढाँटेर हुन्छ। अनि यहीँको बजेट हो त्यो, यहीँको बजेट हो, तर हिलियाङ भनेर उ गरेर छौ। मुद्दामा बहस गर्ने इलाम मालापतमा म हो। अनि त्यसो हो। अब मान्छेले विभिन्न किसिम विश्लेषण व्याख्या गर्छन् कि
होइन, तर त्यो त तिमीहरूले भनेको कुरा एक हिसाबले रूपान्तरण भएर जान्छ नि त।
ठिक छ, होइन उहाँले जस्तै अहिले उहाँले भन्नुभयो त्यो सम्बोधनमा चाहिँ अब सम्बोधनै भएन भन्ने कुरा चाहिँ नाम फरक भएर हो खासमा।
होइन, नाम फरक यसो भइथ्यो। अब
ए त्यो जोडिएर आएपछि चाहिँ
हिलियाङको हकमा चाहिँ अब जोडियो त अब यहाँ हिलियाङ भनेर उ गर्नु भएन होइन।
खासमा चाहिँ के हो त? खासमा चाहिँ के हो?
खासमा यहाँ हिलियाङ उसको ठाउँमा छ, यहाँ र उसको ठाउँमा छ होइन।
ल
तर भनेपछि त्यति।
कन्सर्नलाई त्यो चाहिँ रेकर्डको कुरा रेकर्डमा कसरी राख्ने भन्ने कुरा हो होइन।
तपाईँ पनि यतै आइदिनु त।
अहिले मेन कुरो पछिल्लो चरण इस्यु चाहिँ के हो भने मैले अघि पनि उ त्यहाँनिर भने चाहिँ यो पार्कको होइन,
अब प्रसङ्गै नबुझी जस्तो उहाँले कन्भर्सेसन मुद्दा पऱ्यो आदि इत्यादि, यहाँको चाहिँ हिल्याङ पोखरी बनाउन आँट्यो।
अनि अर्को मिस।
अब बकाइदा रातो किताबमा त अहिले पनि याङ र ब्राकेटमा हिलियाङ पोखरी भनेर बजेट पारेको थियो 15 लाख रुपियाँ पैसा।
दर्शनको बुझेँ याङरुङ त भएकै हो। म त्यहाँ म छु, म लिनु जाने त्यतिखेर अध्यक्ष मै हो।
त्यो स्टार्टिङको फेजमा मैले बुझ्दाखेरि चाहिँ त्यो हिलियाङ जोडिएर आएपछि चाहिँ तपाईँहरू मुद्दा मामिलामा पर्नुभयो।
हो हो हो, त्यही।
त्यो परेको छैन, उहाँले त्यो विषय नै बुझ्नु भएको छैन। त्यो त्यतिखेर किनभने चन्द्र योङयाङको नेतृत्वमा चाहिँ यो भनौँ जीर्णोद्धार मर्मत सम्भार भएको थियो कि त्यतिखेर है, त्यो
ए मतलब कति सालतिर हो त्यो चाहिँ?
त्यतिखेर चाहिँ त्यस्तो
74 सालको कुरो
2074 सालतिर।
नानीसाना चाहिँ यहीँ अलिकति छ, यहाँ
ठ्याक्कै। अब तपाईँ एउटा इतिहासविद पनि हुनुहुन्छ, अनुसन्धानकर्ता पनि हुनुहुन्छ, ठ्याक्कै के चाहिँ भइदिए हुन्थ्यो, कस्तो भइदिए
त्यो त्यतिखेरको उसो नष्ट भइगयो।
होइन। एज it is यसलाई चाहिँ एउटा बारबेर गराएर तपाईँको चाहिँ यो यसरी ब्युटिनेस दिने क्रममा जुन अब पोखरीभित्र यसरी विभिन्न मूर्तिहरू राखेको छ, त्यो नगर्दा हुन्थ्यो।
हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
किनभने हाम्रो सोलो डोलो पहिले हाम्रो याक्थुङबाहरू त किनभने हाम्रो एउटा मुन्धुममा विश्वास गर्ने भएकोले मुन्धुम दर्शनले जे व्याख्या गरेर आएको छ नि त्यसलाई सर्लक्कै मूलधार बनाएर दायाँ बायाँ ब्युटिनेस दिएर चाहिँ त्यसलाई बनाएर चाहिँ विश्वभरि छरिएर चाहिँ एउटा याक्थुङबाहरूको चाहिँ सभ्यता संस्कार इतिहासहरू चाहिँ यसरी छ है भनेर देखाउन पाए त तपाईँ हामी सारा छाती खोलेर चाहिँ म एउटा लिम्बूको छोरो हुँ, म याक्थुङबा हुँ भन्ने एउटा आधार माध्यम त यो पनि हो नि त। तर एउटा कता कता त मलाई लाग्छ नलेज हन्टिङ भएर होइन, टोटली हाम्रो सभ्यता कल्चर संस्कार संस्कृतिहरूलाई चाहिँ कल डाइभर्ट गरेर हिन्दूकरण बनाएको हो कि जस्तो यसले त प्रश्न देखाएको छ त्यो मन्दिरमा। त्यो अब त्यो मलाई लाग्छ त्यो कुनै पनि देवी देवता भनेको जो व्यक्तिले उसको शासनकाल उसको कार्यकालमा उसको उमेरमा जसले राम्रो काम गर्छ त्यो
ल
ए हो। ए
अहिले मात्रै लाग्नुभएको? ए ए ए
यो सबैभन्दा ठुलो हाम्रो प्रवीणको नि, तपाईँलाई पनि थाहा छ।
थाहा छ नि अब।
अनि then दरौँगा।